हेलो एभ्रिवान, आज चाहिँ हामी पार्कमा गएको थियौँ रिन्जेन र म चाहिँ, र ऊ चाहिँ बालुवामा खेल्दै थियो र अनि बाबा र मम्मीको लागि भनेर घर बनाउँदै थियो। He is always enjoy in park. म चाहिँ छोरो खेलिरहेको बेलामा चाहिँ यसो बाहिर निस्केर यसो क्याप्चरहरू गर्नको लागि, त्यहाँको रमणीय दृश्यहरू चाहिँ खिच्नको लागि म चाहिँ यसो निस्केँ बाहिर। अनि त्यहाँ चाहिँ हल्का क्याप्चर पनि गरेँ अनि दामी भ्यू आइरहेको थियो। चाहिँ मैले यहीँ नजिकैको म्याग्नोलिया पार्क भन्ने ठाउँमा लिएर गएको थिएँ। He is always enjoy in park होइन, बुढाहरू सबैलाई त्यस्तै हो, रमाइलो लाग्छ नै होइन। मजाले एकदम चित्त बुझ्ने गरेर ऊ चाहिँ पार्कमा मजाले खेल्यो अनि उसले चाहिँ एकदम इन्जोय गरिरहेको थियो। म चाहिँ हेर्दै थिएँ, उसलाई चाहिँ कुर्दै थिएँ, म चाहिँ उसको सेक्युरिटी गार्ड जस्तो होइन। पछि ऊ अझ अझ पर पर पनि गयो ग्राउन्डतिर खेल्नको लागि होइन, रमाइलो लागिरहेको थियो, उसलाई इन्जोय गरिरहेको थियो। त्यहाँ चाहिँ उसले फुल टिप्दै थियो, तर उसलाई चाहिँ के देख्यो देख्यो डरले म बाटोमा कुदेर आयो होइन। अनि हेर्न सक्नुहुन्छ तपाईँले यो भ्यू चाहिँ एकदम दामी देखिरहेको थिएँ मैले, त्यही भएर एकदम सर्ट लिएँ। अनि यो दृश्य हेरिसकेपछि चाहिँ हामी मयुर हेर्न गयौँ बाबु र म चाहिँ। अनि बाबुले पनि फर्स्ट टाइम देख्दै थियो, मैले पनि फर्स्ट टाइम देख्दै थिएँ। अनि मयुर चाहिँ एकदम सडनली यस्तो मजाको देखियो कि लाइक प्वाख निकालेर एकदम इन्जोय दियो। हामी एकदम इन्जोय गऱ्यौँ बाबु छोरा चाहिँ। टेस्लाको पछाडि चाहिँ पुरा मजाले एकदम हेर्न पाइयो दृश्य अनि मजा लाग्यो, धेरै थियो त्यहाँ चाहिँ। मयुर चाहिँ आउन थाल्यो र मयुरले झन् ठुल्ठुलो बनाउन थाल्यो उसको प्वाख चाहिँ झन् एकदम।
Yeah, that's bigger.
Yes.
That's so cool.
Yes. चाहिँ मयुर हेरेर एकदम इन्जोय गर्यो, तपाईँहरू पनि इन्जोय गर्नु होला हेरेर। मयुर हेरेर त इन्जोय एकदम गर्दै थियो, तर सडनली मेरो चाहिँ त्यहाँनिर माइक खस्छ, यहाँनिर चाहिँ तपाईँहरूले भिडियोमा नि देख्न सक्नुहुन्छ। तर हामीले यो माइक चाहिँ पछि फेरि यो पार्कमा बाबुलाई खेलाएर लिएर आएर हामीले पछि भेटाएका थियौँ। यो भिडियो चाहिँ पछि माइक भेटिसकेपछिको हो र उसले फेरि स्विङ गर्ने इच्छा गर्यो र मैले स्विङ गराएँ, एकदम ह्याप्पी थियो। अनि उता चौरमा पनि एकदम ह्याप्पी रनिङ गर्दै थियो, रमाइलो गर्दै थियो, इन्जोय गर्दै थियो। आजको दिन चाहिँ एकदम रमाइलो गयो, छोरासँग एकदम टाइम स्पेन्ड रमाइलो भयो, उस पनि ह्याप्पी भयो, इन्जोय भयो, रमणीय दृश्य पनि हेर्न पायो। फर्किँदा पनि धेरै मयुरहरू त्यहाँ गाडीको छेउमै आएर बसिराखेको थियो। सो आजलाई यति नै, thanks for watching.